मात्रै जेलमा बस्ने हो, सुन चोर्ने जेलमा बस्नु पर्दैन भनेर लेखौँ कानुनमा। त्यो लेख्यौँ भने तपाईँ हामी पनि खुसी हुन्छ। उखु चोर्यो भने काङ्ग्रो चोर्नु पर्छ भन्यो भने यहाँका सुन पसल कोही पनि बाँकी हुँदैनन्, सबैले चोर्न सुरु गर्छ। कानुन सबका लागि बराबर हुनुपर्छ। छोड्दैनौँ छोड्दैनौँ भन्थे, मैले पनि लेखेँ, छोड्दैनन् होला साथीहरूले, छोड्दैनन् भनेको छोडेर ल्याएर अस्पतालमा उपचार गराएर घर पठाइदिए। यही हो विधिको शासन। हिजो हामी सडकमा यहीका लागि मर्या हो। मलाई 7 पटक आक्रमण गरेको छ माओवादीले, 3 पटक त मार्ने ज्यान मार्ने हमला गरेको छ। कति पटक जेल परे मलाई पनि थाहा छैन, कति पटक थुन्यो, के का लागि? आज कृष्णबहादुर महरालाई पक्रेर पनि छुट्याउनका लागि होइन। अपराधी र चोर र तस्कर छन् भने तिनीलाई जेल हाल्नुपर्छ। कसले पक्रेको यहाँ आज म देखाउँछु तपाईँलाई। यहाँ धेरै बाहिर धेरै साथीहरूले हल्ला गरेर देखेँ, वास्तविक कुरो नभएर मिडियाले लेखेको पनि सुने मैले। आज म एउटा कुरा प्रमाण देखाउँछु तपाईँलाई।